आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार दिपेन्द्र प्रधानबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राति अमेरिकाको राष्ट्रपति जो बाइडनसित द्विपक्षीय बैठक गर्नुहुनेछ। कोलकाता स्थित आरजीकर मेडिकल कलेज तथा अस्पतालको जुनियर डाक्टरको बलात्कारपछि हत्या भएको 42 दिनपछि जुनियर डाक्टरहरूले हड़ताल तोडेर आकस्मिक सेवा शुरू गरेका छन्। सिलगढ़ी स्थित श्रम भवनमा हिजो भएको त्रिपक्षीय वार्तामा दार्जीलिङ पहाड़का चिया बगान श्रमिकहरूको बोनस बारे केही निर्णय हुन सकेन। आकाशवाणी खरसाङको समाचार एकांश तथा गोर्खा जनपुस्तकालय खरसाङको संयुक्त आयोजनामा आज खरसाङमा स्वच्छता नै सेवा अभियान अन्तर्गत सचेतना कार्यक्रम सम्पन्न भएको छ। मौसम विभागले राज्यका धेरै क्षेत्रहरूमा वर्षा हुने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राति अमेरिकाको डेलावेयरको विल्मिङटनमा राष्ट्रपति जो बाइडनसित द्विपक्षीय बैठक गर्नुहुनेछ। अमेरिकाको 3 दिनको भ्रमणमा जानुभएको श्री मोदीले धेरै उच्च स्तरीय बैठक तथा कार्यक्रमहरूमा भाग लिनुहुनेछ। आज राति उहाँ क्वाड नेताहरूको छैटौं वार्षिक शिखर सम्मेलनमा सहभागी हुनुहुनेछ। क्वाडका सदस्यहरूमा अमेरिका, जापान, भारत अनि अस्ट्रेलिया रहेका छन्। संसदीय कार्यमन्त्री किरण रिजिजुले देशमा एकताको भावना बढ़ाउनका लागि पूर्वोत्तरका नागरिकहरूको उत्थानको आह्वान गर्नुभएको छ। नयाँ दिल्लीमा आज पूर्वोत्तर विद्यार्थी महोत्सव एनईएसटी को सातौं संस्करणलाई सम्बोधन गर्नुहुँदै श्री रिजिजुले देशमा वर्ष 2014 पछि पूर्वोत्तरका मानिसहरूप्रति सम्मान अनि जागरूकतामा बढ़ोत्तरी भएको बताउनुभयो। केन्द्रीय मन्त्रीले सबैसित देशको विभिन्न भागहरूमा बस्ने नागरिकहरूबारे जागरूक बस्ने आग्रह पनि गर्नुभएको छ। कोलकाता स्थित आरजीकर मेडिकल कलेज तथा अस्पतालको जुनियर डाक्टरको बलात्कारपछि हत्या भएको 42 दिनपछि जुनियर डाक्टरहरूले हड़ताल तोडेर आकस्मिक सेवा शुरू गरेका छन्। राज्य सरकारले राज्यका सबै मेडिकल कलेज तथा अस्पतालको सुरक्षाका लागि निर्देशन पनि दिएको छ। यद्यपि जुनियर डाक्टरहरूले हालसम्म ओपीडी सेवा शुरू गरेका छैनन्। उनीहरूले न्यायका लागि आफ्नो लड़ाई न्यायालयमा जारी राख्ने बताएका छन्। दार्जीलिङ पहाड़का चिया श्रमिकहरूको बोनसलाई लिएर हिजो भएको त्रिपक्षीय बैठक पनि फलरहित रहेको छ। सिलगढ़ी डागापुर स्थित श्रमिक भवनमा पहाड़का चियाबारी श्रमिक संगठनहरू, मालिक पक्ष अनि श्रम मन्त्रालयसँग बसिएको बैठकमा श्रमिकहरूको माग अनुरूप 20% बोनस बारे कुनै चूड़ान्त निर्णय निस्किएन भने मालिक पक्ष 9.5% भन्दा अधिक बोनस वितरण गर्न सहमत भएनन्। जसकारण श्रमिकहरूले रोष प्रकट गर्दै गेट मिटिङ र धरना विरोध प्रदर्शन जारी नै राखेका छन्। श्रमिकहरू 20% बोनसमा नै अडिग रहेका छन्। आकाशवाणी खरसाङको समाचार एकांश र गोर्खा जनपुस्तकालय खरसाङको संयुक्त तत्वावधानमा आज खरसाङमा स्वच्छता नै सेवा अभियान अन्तर्गत सचेतना कार्यक्रम सम्पन्न भयो। गोर्खा जनपुस्तकालय भवनको पारसमणि प्रधान प्रेक्षागृहमा सम्पन्न कार्यक्रमको अध्यक्षता आकाशवाणी खरसाङको प्रसारण निष्पादक मनन तामाङले गरेका थिए भने प्रमुख अतिथिको रूपमा गोर्खा जनपुस्तकालय खरसाङको अध्यक्ष रविन कुमार प्रधान उपस्थित हुनुहुन्थ्यो। पत्रकार हनोक थापाले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण पुस्तकालयको मूल सचिव विनोद रसाइलीले राखेका थिए। कार्यक्रममा स्वच्छता नै सेवा अभियान कार्यक्रमको उद्देश्य र औचित्य विषयमा आकाशवाणी खरसाङको समाचार विभागका प्रभारी अशोक चौरसियाले वक्तव्य राखेका थिए। उहाँले स्वच्छता नै सेवा कार्यक्रमको यसपालिको नारा स्वभावमा स्वच्छता अनि संस्कारमा स्वच्छता रहेको बताउँदै स्वच्छताले मानिसको जीवनमा स्वास्थ्य मात्रै होइन, मान र मर्यादा पनि प्राप्त हुने बताएका छन्। यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा वरिष्ठ समाजसेवी तिलक शर्मा अनि गोर्खा सांस्कृतिक संस्थान खरसाङको सचिव प्रणिता मुखिया घिसिङ पनि उपस्थित रहेका थिए। कार्यक्रममा गोर्खा जनपुस्तकालय खरसाङको पदाधिकारीहरू र सदस्यहरू लगायत आकाशवाणी खरसाङको समाचार विभागका सम्पादकगण, समाचार वाचकहरू र कर्मचारीहरू उपस्थित रहेका थिए। यसै सन्दर्भमा प्रणिता मुखिया घिसिङले भन्नुभयो,
नमस्कार सम्पूर्णमा र विशेष म प्रणीता मुखिया घिसिङ, गोर्खा सांस्कृतिक संस्थानको सचिवको हैसियतमा आजको यस सुन्दर कार्यक्रम मैले आफ्नो उपस्थिति दिन सकेँ र त्यसको निम्ति आयोजक मण्डलीलाई म आभार व्यक्त गर्दै विशेष आजको यो जुन कार्यक्रम थियो स्वच्छता नै सेवा भन्ने जुन थिममा अहिले सर्व भारतमा नै 17 तारिकदेखि 2 तारिक अक्टोबरसम्म यो जुन प्रकारको कार्यक्रम भइरहेको छ यो अति नै सुन्दर कार्यक्रम हो। तर यस प्रकारको कार्यक्रम केवल हामीले कार्यक्रम गरेर मात्र हुँदैन, यसलाई हामीले व्यवहारमा पनि उतार्न पर्छ।
वरिष्ठ नागरिक, साहित्यकार र समाजसेवी तिलक शर्माले भन्नुभयो।
शर्मा आजको यो स्वच्छता ही सेवा 2024 साह्रै समाचार एकांशले जुन यो कार्यक्रम गर्यो, यो कार्यक्रम सफल भएकोमा यहाँहरू सबैलाई म बधाई दिन चाहन्छु। गर्नुपर्ने यो जनसाधारणलाई यो कार्यक्रम यसरी हलमा होइन, जनसाधारणकोमा गएर गर्नुपर्ने कार्यक्रम जस्तो लाग्यो।
दार्जीलिङ संयुक्त सम्मान मञ्चको तत्वावधानमा आज छैटौं सम्मान कार्यक्रम आयोजित गरियो। कार्यक्रमको अध्यक्षता आध्यात्मिक चिन्तक कृष्ण सिंह मोक्तानले गर्नुभएको थियो भने प्रमुख अतिथिको रूपमा साहित्यकार चुन्नीलाल घिमिरे उपस्थित हुनुहुन्थ्यो। तीन चरणमा गरिएको यस कार्यक्रममा विभिन्न क्षेत्रसित जुडेका 8 जना स्रष्टा प्रमुख अतिथि चुन्नीलाल घिमिरे, समाजसेवी विनोद राई, साहित्यकार शुभमय च्याटर्जी, नाटककार मेनुका प्रधान, वाद्यवादक एनके खड्का, पत्रकार अम्बर लाछी काठी, खेलकुद क्षेत्रबाट पासाङ तेन्जिङ शेर्पा, गीतकार अजित बस्नेत तथा संचार माध्यम Darjeeling Press Guild, Darjeeling Television, Himalaya Darpan, Darjeeling शाखा हिमाली च्यानल, टिस्टा रंगीत डिजिटललाई सम्मानित गरियो। पश्चिम बंगाललाई सिक्किम राज्यसित जोड्ने राष्ट्रिय राजमार्ग 10लाई आपतकालीन आधारमा आजदेखि खोलिएको छ। यद्यपि सड़कमा यातायातको अनुमति भए तापनि कालेबुङ जिल्ला प्रशासनले अत्यधिक सावधानीसित वाहन चलाउने सल्लाह दिएको छ। उल्लेखनीय छ, केही दिन अघि स्वेती झोडामा पहिरो गएको कारण सड़कको एउटा ठूलो भाग क्षतिग्रस्त बनेको थियो, जसकारण राष्ट्रिय राजमार्ग बन्द बनेको थियो। वाहन चालकहरूले बताए अनुसार सड़कको अस्थायी मर्मती गरिएको छ तथा फेरि पहिरो जान सक्ने अनि सड़क पुनः बन्द हुने उनीहरूलाई डर बनिरहेको वाहन चालकहरूले बताएका छन्। एनएसएस स्थापना दिवसको अवसरमा मिरिक कलेजको एनएसएस एकाइ 2 ले भारतीय रेड क्रस सोसाइटीको सहयोगमा मिरिक कलेजमा आगामी 24 सितम्बरको दिन रक्तदान शिविर आयोजना गर्नेछ। यो कार्यक्रम कलेजको चलिरहेको रजत जयन्ती उत्सव श्रृंखलाको एउटा भाग हो। प्रभारी शिक्षिका सुश्री निमा लामा अनि एनएसएस कार्यक्रम अधिकृत विक्रम राईले सबै व्यक्तिहरूलाई अगाडि आउन अनि रक्तदान गर्न प्रोत्साहित गरेका छन्। लामो संघर्षपछि रूसको सरकारको अनुमति पाएर उर्गेन तामाङ अन्तत आज दिउँसो 12 बजे दिल्लीबाट बागडोग्रा आइपुगेका छन्। कालेबुङ निवासी उर्गेन तामाङ शुक्रबार साँझ 6 बजे मस्को विमानस्थलबाट भारत फर्कने विमानमा चढेका थिए। भारतीय सेनाका सेवानिवृत्त सिपाही श्री तामाङ गत वर्ष एजेन्ट मार्फत सेक्युरिटी गार्डको काममा रूस गएका थिए। पूर्व सैनिक भएकाले रूसले उनलाई गत मार्चमा युक्रेनसँगको युद्धमा पठाएको थियो। दार्जीलिङको उदय ग्राममा फोसेपले दार्जीलिङको तुङसुङ हलमा एक दिने निशुल्क स्वास्थ्य जाँच शिविर आयोजना गरेको थियो। जनतालाई आवश्यक पर्ने आधारभूत जेनेरिक औषधि पनि निशुल्क उपलब्ध गराउन सक्ने विषयमा दार्जीलिङ फोसेप अध्यक्ष भरत प्रकाश राईले जानकारी दिनुभएको छ। पश्चिम बंगालको राजधानी कोलकाताको केही भागहरूमा आगामी 24 घण्टाका अवधि गर्जन साथ वर्षा हुने सम्भावना मौसम विभागले व्यक्त गरेको छ। विभाग अनुसार कोलकाता बाहेक हावड़ा, हुगली अनि उत्तर 24 परगना जिल्लामा पनि यस्तै मौसम बनिरहनेछ। दक्षिण 24 परगना, पूर्व मेदिनीपुर अनि पश्चिमी मेदिनीपुरका केही क्षेत्रहरूमा हल्कादेखि मध्यम वर्षा हुन सक्नेछ। यस्तै प्रकारले उत्तर बंगालको अलिपुरद्वार, कुचबिहार, जलपाइगुड़ी, दार्जीलिङ अनि कालेबुङमा पनि वर्षा हुने क्रम जारी रहने अनुमान मौसम विभागले व्यक्त गरेको छ। अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आज राति अमेरिकाको राष्ट्रपति जो बाइडनसित द्विपक्षीय बैठक गर्नुहुनेछ।
कोलकाता स्थित आरजीकर मेडिकल कलेज तथा अस्पतालको जुनियर डाक्टरको बलात्कारपछि हत्या भएको 42 दिनपछि जुनियर डाक्टरहरूले हड़ताल तोडेर आकस्मिक सेवा शुरू गरेका छन्। मौसम विभागले राज्यका धेरै क्षेत्रहरूमा वर्षा हुने सम्भावना व्यक्त गरेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।